सेवारो, म हवलदार गजमेर। सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर? खासमा यो भिडियो काठमाडौँ एउटा चेली हुन्छ, सामाजिक सञ्जाल निकै चलाउनुहुन्छ उहाँ चेली। चेली तपाईँको लागि है, तिम्रो लागि यो भिडियो चेली। सेवारो है, म हवलदार गजमेर। यो भिडियो तिम्रो लागि। तिमीले हिजो अस्ति त उछाल्दै पछार्दै गर्दै थियो नि सामाजिक सञ्जालमा धनुषा जिल्लाको बारेमा। धनुषा जिल्लामा भयो के र आगो लगाउने को? धनुषा जिल्लामा भएको हाल भएको काण्डमा भएको के र आगो लगाउने को, तोडफोड गर्ने को? र त्यो भिडियो हेऱ्यौ सामाजिक सञ्जालबाट, तिम्रो आफ्नै दाजुभाइबाट त्यो भिडियो माग, ओरिजिनल भिडियो। आगो कसले लगाएको छ, तोडफोड कसले गरेछ, पुस्तक किताबहरूमा आगो कसले लगायो, तोडफोड किन भयो, पहिला त्यो भिडियो मगाउनु, भिडियो हेर्नु। र त्योभन्दा पहिला सामाजिक सञ्जालबाट अरू अरू धर्मलाई गाली गर्ने को हो त्यो, त्यसको बारेमा पनि दुई शब्द बोल। त्यसको बारेमा बोल्न त सक्दैन तिमी। र आगो लगाइदियो, यो गरिदियो, त्यो गरिदियो, यो द्वन्द्व आयो कहाँबाट र कसरी आयो, त्यो कुरा पनि अलिक विचार गर, विचार गर। अर्को कुरा, तिमीले भन्छौ म नेपाली हो भनेर, साँच्चीकै तिमी नेपाली हो भने एक त डिएनए टेस्ट गर नि त, गर्छौ? डिएनए टेस्ट गर न एकचोटि, आउनु जाउँ न। तिमी नेपाली हो कि कहाँको, मूल धरती तिम्रो कहाँ हो, मूल कहाँको हो तिम्रो? धाराको त एउटा मूल हुन्छ नि, खोलामा त पानी आउँछ, तर त्यो प्रत्येक खोलाको एउटा मूल हुन्छ होइन र? खोला जहाँसुकैबाट आए पनि, जुनसुकै बाटो गए पनि प्रत्येक खोलाको एउटा मूल हुन्छ। जस्तै नेपालमा बसोबास गर्ने मान्छे सबैको आफ्नो मूल छ, तिम्रो पनि मूल त होला नि कुनै। एकचोटि डिएनए टेस्ट गर नि त, ल एकचोटि डिएनए टेस्ट गर र धनुषामा भएको कुराको छानबिन पनि राम्रोसँग गर, किन भयो यस्तो र के कारणले भयो। नागरिकता किन्दैमा कोही नेपाली हुँदैन हो चेली। केही दोग्ला नेपाली र केही पैसा खाने नेपाली र केही घुसखोर नेपालीले गर्दा आज यो हालत भएको नेपालमा। साँच्चै कुरा भन सोच्छौ तिमी भनेर। केही बिचको नेपाली, केही पैसाको लोभमा धर्म बेच्ने नेपाली, केही पैसाको लोभमा आफ्नो जमिन बेच्ने नेपाली, केही पैसाको लोभमा आफ्नो विश्वास र आफ्नो सम्पत्ति बेच्ने नेपालीले गर्दा आज यस्तो हालत भएको नेपालमा। ती मात्र यस्तो धेरै छन् नेपालमा, नागरिकता किनेर बस्ने, नागरिकता म नेपाली हो भन्ने यस्तो धेरै छन्। हिजोको दिनमा पनि थियो नेपालमा यस्तो। उहाँहरू कति राम्रोसँग बस्नुहुन्थ्यो, दाजुभाइ भाइ बहिनी कति राम्रो बस्नुहुन्थ्यो। तिमी पनि सामाजिक सञ्जाल चलाउँछौ त, सामाजिक सञ्जालमा तिम्रो दाजुभाइले के थरीको भिडियो बनाउँछ र के थरी बोलेर भिडियो बनाउँछ र कस्तो अनुसार भिडियो बनाउँछ, एकचोटि हेर न भिडियो, धेरै भिडियो छ त्यस्तो। एकचोटि हेर राम्रोसँग, राम्रोसँग हेरेर प्रतिक्रिया उत्तर देऊ के यो सही हो, यो समाजको लागि राम्रो हो, वीरगन्जबाट आएको नारा के राम्रो हो? तिमीहरूले जस्तो गर्यो त्यस्तै अरूले गरिदियो भने त्यसपछि के हुन्छ र कहाँ जान्छौ? जुन मान्छेले आफ्नो जहाँको मूल्य भन्न सक्दैन त्यो विश्वास के गर्नु? विश्वास गर्ने ठाउँ छ? म पनि पुर्खौली नेपाली हो, म पनि नेपाली हो भन्दैमा हुँदैन नि हजुर। नेपाली माटो हुनु पर्यो, नेपाली विश्वास हुनु पर्यो, नेपाली मान्छे हुनु पर्यो। नेपालमा बसोबास गर्ने धेरै छ अहिले, कहाँ कहाँबाट आएर बसिसकेको छ। तिमीले पनि सामाजिक सञ्जाल चलाउँछौ। हिजो अस्ति एयरपोर्टमा समातेको मान्छे नेपाली पासपोर्टमा, त्योभन्दा पहिला साउदीमा 200 जना समातेको नेपाली पासपोर्टमा, के नेपाली हो? नेपालमा बस्दैमा, नेपाली बोल्दैमा नेपाली होइन नि हजुर। नेपाली हुनको लागि एउटा विश्वास हुनु पर्यो, एउटा वातावरण हुनु पर्यो, एउटा क्षमता हुनु पर्यो, होइन र?
सामाजिक सञ्जालमा आएर जथाभावी भुकेछ, जथाभावी कराएछ, जथाभावी गरेछ, म पनि गर्छु, यो गर्छु, त्यो गर्छु। गर न त, डिएनए टेस्ट गरौँ न त, गरौँ डिएनए टेस्ट। छ त हताउ नि अगाडि डिएनए टेस्ट गरौँ न, को को नेपाली हो भनेर। सामाजिक सञ्जालमा आएर दुनियाँ दिवाना बोल्दै कराउँदै हिँडेछौ, म यो गर्छु त्यो गर्छु। गर्ने मान्छे कराउँदैन, गरेर देखाऊ। नेपालमा बस्दैमा, नेपाली नागरिकता पाइँदैमा म पनि नेपाली हो भन्ने अधिकार छैन। तिमी नेपाली होइन, पक्कै नेपाली होइन। बाहिरबाट आएर नेपाली नागरिकता किनेर बसेको तिमीहरू नेपाली हो, अर्ध नेपाली, अङ्कित नेपाली हो तिमीहरू। नेपालमा बालबच्चा जन्मिँदैमा नेपाली हुँदैन त्यो। मूल कहाँको, को हो मूल? पानीको मूल त हुन्छ नि, मूल कहाँको हो तिमीहरूको? भन न एकचोटि, मेरो मूल यो ठाउँबाट आएको, मेरो पुर्खा यो ठाउँबाट आएको, मेरो पुर्खा यो ठाउँबाट आएको। धेरै पहिला सुनेको थिएँ, गोर्खाको एकजना बाजे आउनुभएको थियो अनलाइन सामाजिक सञ्जालमा, गोर्खाको नाम नभनौँ, मेरो मूल यो ठाउँको, यो ठाउँबाट म यति सालमा यति सालमा म भारतको फलाना ठाउँबाट म गोर्खा आएको हो। त्यो बाजेले कस्तो राम्रो कुरा गर्यो, सिधा कुरा गर्यो बाजेले, नराम्रो कुरा गर्यो भने बाजेले गर्नुभएको होइन। म भारतको फलाना ठाउँबाट यति सालमा आएको हो। मूल त्यसरी छुटिन्छ मूल। सामाजिक सञ्जालमा आएर दुनियाँ दिवाना भोकेछ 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 भोकेछ। एक त नेपालको नेपाली जनता पनि त्यस्तै, भोक्ने पनि त्यस्तै। त्यसरी नभोक्नु, त्यसरी नकराउनु। सामाजिक सञ्जालमा आएर केही कुरा भन्नु छ भने राम्रो मुखले राम्ररी भन, न तेरो न मेरो, त्यो अनुसार कुरा गर राम्रोसँग। यहाँ मान्छे हो, सबैको दुःख सबैले बुझेको हुन्छ, सबैको दुःख सबैले देखेको हुन्छ, नदेख्ने होइन, नबुझ्ने होइन। हस्, चेली हो, यो नेपाल हो, यसलाई नेपालै राख। बस्नु, खानु, काम गर्नु, रमाइलो गर्नु आफ्नो ठाउँमा छ, सुख दुःख आफ्नो आफ्नो ठाउँमा छ, तर नेपाली विभाजन नगर। तिम्रो दाजुभाइले हिजो वीरगन्जबाट नारा लगाएको होइन? खोइ त्यो दाजुभाइ सामाजिक सञ्जालमा ल्याउनु एकचोटि, डिएनए टेस्ट गरौँ, सक्छौ भने आऊ। हस्, जय पाथिभरा।